यहाँलाई फेरि पनि स्वागत छ। आज हामी वास्तु जानकारी अन्तर्गतमा आज उपचार पद्धति अन्तर्गतको कुराकानीमा जोडिन्छौँ। तपाईँको घर छ, अफिस छ, कार्यालय छ वा तपाईँ कहीँ जागिर खानुहुन्छ, काम गर्नुहुन्छ, घरमा एक किसिमको ऊर्जा व्यवस्थापन हुन्छ, कोठामा घाम लाग्नुपर्ने अवस्था हुन्छ र घाम सूर्य हामीले बताइरहनु पर्दैन सूर्यको बलवत्ताका लागि र संसारको सृष्टि, संरचना, उत्पत्ति, पालन र संहार सबैका लागि सूर्यको अत्यन्त धेरै महत्त्व रहन्छ। सूर्यको उपस्थिति नहुने ठाउँमा कुनै चिज उम्रदैनन्, बढ्दैनन् र मरिसक्दैनन् र तिनीहरू डिस्ट्रोयड पनि हुँदैन, उत्पत्ति पनि हुँदैन र त्यसको पालन पनि हुँदैन र संहार पनि हुँदैन। भनेपछि सूर्यको त्यति धेरै महत्त्व रहन्छ। तपाईँको कोठामा यदि सूर्यको किरण सिधा प्रवेश गर्दैन, तपाईँ जहाँ रहनुहुन्छ बस्नुहुन्छ त्यहाँ प्रवेश गर्दैन भने तपाईँको ऊर्जा कम हुन्छ। यो ध्रुव सत्य कुरा हो, संसारले प्रुभ गरेको कुरा हो। त्यसर्थमा वास्तुशास्त्रले हरेक दृष्टिकोणले उज्यालो प्रकाश, सूर्यको किरणलाई ध्यानमा राखेर उज्यालो हुनुपर्छ, यता फर्किनुपर्छ, यसो गर्नुपर्छ भनेर बताएको हो। अब सधैँ सबै कोठामा सधैँ नै त हुँदैन त्यस्तो स्थिति। त्यस्तो नहुने स्थितिमा तपाईँले केही केही विधि अपनाउन सक्नुहुन्छ। सामान्यतया झ्यालसम्म आउँछ भने झ्यालमा एउटा ऐना राखेर त्यो ऐनाबाट परावर्तन गराएर, रिफ्र्याक्सन गराएर सूर्यको किरणलाई भित्र छिराएर कुनै कुनामा काहीँपट्टि पार्न सक्नुहुन्छ। अब त्यहाँभित्रबाट फेरि अर्को ऐना राखेर त्यहाँ घुमाउन सक्नुहुन्छ। यो अत्यन्त राम्रो पद्धति हो यो एउटा। भने भएन भने झ्यालको ठिक बाहिरपट्टि क्रिस्टल बल राखेर त्यहाँबाट भित्र परावर्तन गराउन सक्नुहुन्छ। फेरि अझ भएन, अप्ठ्यारो छ, त्यसरी झ्यालबाट सिधै ल्याउन सकिँदैन भने भित्रपट्टि कुनै क्रिस्टल बलहरू राख्न सक्नुहुन्छ। तिनले ऊर्जा प्रदान गर्दछन् र तपाईँले क्रिस्टल बललाई हप्ता दिनमा, 15 दिनमा एक पटक, त्यसको आधिक्यता पनि तपाईँको कोठा कत्रो ठुलो छ त्यस अर्थमा त्यो क्रिस्टल बलको आकारमा निर्धारण गर्दछ। सानो छ सानै गरेर राख्दा हुन्छ नि, एउटा बुढी औँला जत्रो मोटो खालको, डोलो डोलो खालको होस्, लामो होस्, जस्तो होस्, यो चाहिँ टोयलेटका लागि यतिको चाहिन्छ भने अलि ठुलो छ त्यही अनुसारले अलि ठुलो अलि ठुलो राख्दै जाँदा भयो, अथवा दुईवटा तिनवटा चारवटा पाँचवटा राख्दै जाँदा भयो। राख्ने त्यसलाई हप्ता दिनमा, 10 दिनमा, 15 दिनमा एकपटक घाममा लगेर राख्ने। त्यहाँनिर तातो हुन्छ नि त्यो, किनभने क्रिस्टल बल वा यी चिजहरू आफैमा चिसा चिजहरू हुन्, आफै चिसो हुन खोज्छन् र भित्र राखेपछि चिसो हुन्छ। हप्ता दिनमा लगेर घाम लागेको ठाउँमा, मजाले घाम लागेको ठाउँमा राख्नुभयो भने त्यो तातो हुन्छ अनि त्यसलाई भित्र ल्याएर राखिदिनु। त्यसले हप्ता दिनसम्म काम गरिरहन्छ। त्यसको तातोपन चिसो हुनका लागि त 1-1.5 घन्टामा भइ नै हाल्छ, तर तातोपन चिसो हुँदाखेरि जति व्याप्त हुन्छ नि यहाँ कोठामा, त्यो सँगसँगै त्यसले हप्ता दिन 10 दिनसम्म काम गरिरहन्छ। हरेक दिन नै अलग अलग वा कसो कसो मिलाएर फेर्न सक्नुभयो भने त कति हो कति राम्रो। हरेक दिन नै सूर्यको किरण कोठाभित्र प्रवेश गराउन सक्नुभयो, कति हो कति राम्रो। तर पनि हप्तामा, 10 दिनमा, 15 दिनमा एक एक पटक क्रिस्टल बलबाट बाहिरको घामको किरणको अवस्थालाई भित्र ल्याउनु भयो भने राम्रो हुन्छ। प्लस अझ अर्को कुराहरू हुन्छन्, तपाईँका त्यहाँभित्र राखेका म्याटहरू हुन्छन्, त्यहाँभित्र राखेका कुर्सीहरू हुन्छन्, त्यहाँभित्र राखेका अन्य कपडाहरू, किताबहरू पनि कहिलेकाहीँ कहिलेकाहीँ घाममा लगेर सुकाउनु भयो, ल्याउनु भयो भने त्यसले सकारात्मक सोच, चिन्तन, ऊर्जा विकास गर्नका लागि यो ध्रुव सत्य कुरा हो। मनन गर्न सक्नुहुन्छ, व्यवस्थापन गर्न सक्नुहुन्छ वा क्रिस्टल बल राख्न सक्नुहुन्छ। वास्तु दोष उपचार पद्धति अन्तर्गतको ऊर्जा व्यवस्थापनका लागि, शरीरमा मस्तिष्कमा ऊर्जावान बनाउनका लागि यो एक अचुक उपाय हुन जान्छ। यति कुराकानी जोडौँ वास्तु दोष निवारण उपचार पद्धति अन्तर्गत आजको खण्डमा। अब हामी अन्तिम अन्तिम समयमा छौँ। कार्यक्रम तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? हामीबाट तपाईँ कस्ता कस्ता कुराहरू, कस्ता कस्ता सामग्रीहरू सुन्न चाहनुहुन्छ, अन्य थप हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। फेसबुकमा सुझाव प्रतिक्रियाका लागि facebook.com/gurudrishti यो हाम्रो आधिकारिक पेज हो। स्वयम्भूका दुईवटा आँखा दृष्टिका रूपमा हामीले राखेका छौँ भने अनि सँगसँगै सर्वधर्म समभावका दृष्टिकोणले प्रोफाइल पिक्चर र कभर पिक्चरमा चाहिँ सबै धर्मका शुभ चिन्हहरू राखेका छौँ।
सुझाव प्रतिक्रिया दिनका लागि र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ, सरसहयोग गर्न चाहनुहुन्छ, विभिन्न रीतिरिवाजका बारेमा तपाईँसँग कुनै सामग्रीहरू छन्, पुस्तकहरू छन् भने उपलब्ध गराउन चाहनुहुन्छ भने टेलिफोन गर्नका लागि 9840405073 हाम्रो मोबाइल नम्बर हो 9841405073। यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। ज्योतिषीय कुराकानी, चिना कुण्डली, वास्तुसँग सम्बन्धित कुराकानी पनि गर्न सक्नुहुन्छ। हामीले टेलिफोनबाटै पनि जानकारी दिने गरेका छौँ। सम्पर्क गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।